नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। आज हामी सन्दर्भमा चर्चा गर्नेछौँ शिक्षा विधेयकका विषयमा र शिक्षामा महिलाको पहुँच अनि महिला हक अधिकारको लागि भनेर राष्ट्रिय महिला आयोग पनि खडा भएको छ। यो आयोगको भूमिका, यो आयोगले महिला सशक्तिकरणको लागि, महिला शिक्षाको लागि, महिला सुरक्षाको लागि के कस्ता कामहरू, प्रयासहरू गर्दै आइरहेको छ त, यो विषयमा पनि आजको सन्दर्भमा हामी चर्चा गर्नेछौँ। हामीले समाचार पढेका थियौँ, शिक्षा विधेयक आइसकेपछि संवैधानिक निकायका सरकारवालाले विभिन्न प्रकारका छलफलहरू गर्नुभएको छ। महिला मैत्री शिक्षा विधेयक छ कि छैन? अहिले आएको शिक्षा विधेयकले महिलाका सवालका कुराहरूलाई चाहिँ बोक्न सक्छ कि सक्दैन? यिनै सेरोफेरोमा रहेर आज हामी बहस गर्नेछौँ। अनि लैङ्गिकताको आधारमा महिलामाथि विभेद हुनु हुँदैन, हिंसा सहनु हुँदैन, हिंसा गर्नु हुँदैन। यदि हिंसा भइहाल्यो भने हामीले उजुरी पनि गरिहाल्नुपर्छ। त्यसको लागि हामीसँग विभिन्न सङ्घ संस्था छन्। विशेष गरी राष्ट्रिय महिला आयोग भनेको महिलाको क्षेत्रमा काम गर्दै आएको एउटा आयोग पनि हो। महिलालाई विशेष गरी घरदेखि देश समाजसँग कसरी सुरक्षित राख्न सकिन्छ, महिलालाई राजनीतिक रूपमा, सामाजिक, आर्थिक रूपमा कसरी चाहिँ एउटा बलियो खम्बाको रूपमा उभ्याउन सकिन्छ भनेर सशक्त भूमिका पनि यो आयोगले खेल्दै आएको छ। यिनै विषयवस्तुमा रहेर आज हामी चर्चा गर्नेछौँ र चर्चाको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय महिला आयोगका अध्यक्ष तथा माननीय हुनुहुन्छ कमला पराजुलीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब म महिला हिंसाका पाटोमा म पछिल्लो समय आउनेछु। सुरुमा चाहिँ अहिले चर्चाको विषय जुन शिक्षा समितिले पनि एउटा चर्चा बैठक डाकेको थियो, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो होइन, महिला आयोगबाट तपाईँले पनि आफ्नो सुझाव राख्नु भएको छ। लैङ्गिकताको आधारमा विभेद हुनु हुँदैन भन्ने कुरा पनि गर्नुभएको छ। विशेष गरी जुन शिक्षा विधेयक आयो नि, त्यो चाहिँ कस्तो पाउनुभयो तपाईँले?
धन्यवाद। अब यो शिक्षा विधेयकमा धेरै कुराहरू छ, त्यसको सबै कुराहरू त समग्र अहिले भन्न सम्भव पनि हुँदैन। त्यसमा चाहिँ यो धेरै छलफल भएको छ। 150 भन्दा बढी माननीयज्यूहरूले त्यसमा आफ्ना सुझावहरू, कमेन्ट्सहरू पनि राख्नु भएको छ।
हजुर,
त्यस पछाडि अब हामी संवैधानिक आयोगका पदाधिकारीहरूलाई, प्रमुख र पदाधिकारीहरूलाई पनि बोलाएर यसबारेमा छलफल अथवा हाम्रा पोइन्ट अफ भ्यूका कुराहरू, सुझावहरू चाहिँ राख्ने कुरा भयो होइन।
सुझावहरू। हजुर,
अब समग्रमा त्यसलाई अध्ययन गरेर हेर्दाखेरि अब त्यहाँ धेरै छलफल भइसकेको विषय छ।
यस्तो महिला मैत्री शिक्षा विधेयक चाहिँ पाउनुभयो कि पाउनु भएन?
मैले हेर्दाखेरि कस्तो भन्दाखेरि म्यानेजमेन्ट, त्यसको व्यवस्थापकीय पक्षमा चाहिँ अलिकति बढी चाहिँ धेरै कुराहरू, धेरै दफाहरू चाहिँ व्यवस्थापकीय पक्षमै केन्द्रित भएको, कसरी गर्ने, के गर्ने, त्यसको भर्ना प्रक्रिया, त्यसका चाहिँ अन्य कुराहरू, त्यसका परीक्षणकालका कुराहरू, नियुक्तिका कुराहरू, व्यवस्थापन समिति कतिजना हुने, के हुने, कस्ता हुने खालका कुराहरू हुन्छन् नि, व्यवस्थापकीय विषयहरूसँग सम्बन्धित धेरै कुराहरू, अधिकांश कुराहरू त्यसमा केन्द्रित भएका छन् होइन।
हजुर हजुर
अब क्वालिटी शिक्षाको चाहिँ जुन गुणस्तर चाहिँ सुनिश्चितता गर्ने कुरा हो, सबैको शिक्षामा पहुँच, हामीले सबैको शिक्षामा चाहिँ एकदम सबैलाई निःशुल्क शिक्षा, सबैको शिक्षामा पहुँच, र त्यो शिक्षा कस्तो भन्दाखेरि गुणस्तरीय शिक्षा, सिपमूलक शिक्षा, व्यवसायमूलक शिक्षा र उत्पादनमूलक शिक्षा भन्ने कुरा हामी गर्छौँ नि त।
हजुर हजुर हजुर।
त्यस्तो खालको कुरा चाहिँ अलिकति
त भेट्नु भएन शिक्षा विधेयकमा?
त्यो चाहिँ इन्स्योर भएको कुरा चाहिँ देखिएन।
सोचे भन्दा फरक आयो त्यसो भए शिक्षा विधेयक?
हजुर, सोचे भन्दा फरक भन्दा पनि अब यो त आधा शताब्दी पछाडि चाहिँ छलफल भइरहेको कुरा छ होइन।
हजुर हजुर
अब त्यतिखेर भन्दा त अहिले त धेरै यो कुराहरू त परिमार्जन भएर आएका कुराहरू त हुन् होइन। तर अब कुन लेभलसम्म हामीले कुन लेभलको अपेक्षा गर्छौँ भन्ने कुरा भर पर्छ।
हजुर
अब हामीले अहिले जुन परिकल्पना गरिरहेका छौँ, हाम्रो संविधानले जुन परिकल्पना गरिरहेको छ, संविधानको मौलिक हकमा जुन परिकल्पना गरिएको छ, त्यो परिकल्पना त्यो विधेयकमा चाहिँ पूर्णतः प्रतिबिम्बित भएको मलाई अनुभूति भएन होइन।
हजुर
किनभने त्यहाँ पनि चाहिँ निजी शिक्षाका कुरा अनि सार्वजनिक शिक्षाका कुरा हुँदा चाहिँ के हुन्छ भने अहिले पनि एउटा जुन खाडल छ नि, शिक्षामा भएको खाडल, शिक्षामा भएको विभेद त कायमै, वर्ग विभाजनका कुरा त कायमै भएर, हजुर कायमै भएर गयो होइन।
हजुर। वर्ग विभाजनका कुरा, पितृसत्तात्मक कुरा, छोरीलाई पढाउनु हुन्न भन्ने कुरा होइन? एहे।
अब यसले चाहिँ हाम्रो दृष्टिकोण समग्रमा यो कुरा हेर्दाखेरि चाहिँ हाम्रो दृष्टिकोण भनेको चाहिँ कस्तो हुनु पर्यो भन्दा सबैलाई भन्नुको अर्थ चाहिँ हामीले त सबैभित्र चाहिँ कसलाई ख्याल गर्न पर्यो त भन्दाखेरि जो पहुँचमा छैन, जसको पहुँचमा छैन होइन, जातीय हिसाबले, वर्गीय हिसाबले, भौगोलिक हिसाबले होइन, भाषिक हिसाबले जो चाहिँ पहुँचभन्दा बाहिर छ, सीमान्तकृत छ, जो पछाडि परिरहेको छ सद्यौँदेखि, उसले पनि त्यो अवसर पाउनका लागि सुनिश्चित हुने खालको चाहिँ त्यसमा व्यवस्था हुनु पर्यो।
हजुर। हजुर।
त्यसलाई गर्नको लागि होइन अब आरक्षणका कुराहरूदेखि लिएर होइन, अब कम्तीमा अब भनौँ न, मेरो एकछिनका लागि मेरा छोराछोरी, मेरा नाति नातिनालाई सरकारी स्कुलमा चाहिँ फ्री हुनु र नहुनु, निःशुल्क हुनु र नहुनुले त मलाई त्यत्रो तात्विक अन्तर पर्दैन नि होइन।
हजुर। हजुर हजुर।
तर जो एकदमै श्रमजीवी, दिनभरि चाहिँ श्रम गरेर बेलुका आएर त्यही श्रम गरेर आर्जन गरेको ज्याला मजदुरीबाट जीविका गुजारा गरिरहेको छ, त्यो व्यक्तिको लागि त आफ्नो बालबच्चालाई भर्ना गर्दा तिर्ने भर्ना शुल्क, बालबच्चाको लागि किन्ने ड्रेस, बालबच्चाको लागि किन्ने चाहिँ स्टेसनरी सामग्रीहरू र उनीहरूलाई खुवाउने खाजा लगायतका कुराहरू त ठुलो माने राख्ने विषय हुन्छ नि त।
हजुर। शैक्षिक सामग्रीहरू। हजुर। भनेपछि वर्तमान शिक्षाको अवस्थालाई यो शिक्षा विधेयकले बोक्न सकेन, त्यसको तात्विक अर्थ हुन्छ नि।
अब बोक्नै सकेन त भन्न मैले खोजेको होइन होइन, तर चाहिँ मैले भन्न खोजेको जसरी हामीले जुन परिकल्पनाबाट गरेका छौँ, फेरि एकदमै ब्ल्याङ्केट अप्रोचबाट सबका सबलाई त्यस्तै भनेर हामीले भन्यौँ भने त सम्भव हुन्न।
जस्तो शिक्षाको महँगोको पनि कुरा यहाँले उठाउनुभयो, समानताका कुरा गर्नुभयो शिक्षामा। हजुर।
हेर्नुहोस्, विकसित भनिएका मुलुकहरूमा पनि यो कुरा सम्भव हुन्न होइन।
हजुर हजुर।
एउटा त्यसका लागि पनि हामीले सीमाङ्कन त गर्नै पर्छ, कुनै निश्चित क्राइटेरियाहरू त हामीले बनाउनु पर्छ। तर के भन्दाखेरि हाम्रो त्यो लक्षित वर्ग, लक्षित समुदाय चाहिँ को भन्ने कुरा निर्धारण गर्नका लागि त्यो लक्षित वर्ग र लक्षित समुदायका लागि भनेर खास व्यवस्था चाहिँ हुनुपर्छ। अहिले त हाम्रा शिक्षालयहरू चाहिँ स्थानीय तह मातहतमा छन्।
हजुर हजुर।
हरेक 753वटा स्थानीय तह मातहतमा शिक्षालयहरू भएपछि त्यो स्थानीय तहभित्र कतिवटा विद्यालयहरू छन्, प्राथमिक विद्यालय कति, निम्न माध्यमिक कति, माध्यमिक विद्यालयहरू कति छन्, अथवा चाहिँ कलेजहरू कति छन् होइन, र त्यहाँ चाहिँ कस्ता कस्ता वर्ग समुदायका चाहिँ छात्र छात्राहरू गइराखेका छन्, निजी कति छन्, सरकारी कति छन्, सरकारीमा कस्ता गएका छन्, निजीमा कस्ता गएका छन्, छात्राहरू कहाँ बढी गइरहेका छन्, छात्र कहाँ बढी गइरहेका छन्, अनि कति गइरहेका छन् त विद्यालय जाने उमेरका छात्र छात्राहरू चाहिँ सबै विद्यालयमा जान सकेका छन् कि छैनन्, त्यसको पहुँच के छ भन्ने कुराहरू समेत पनि चाहिँ हामीले आकलन गरेर त्यो स्थानीय तहले त्यो आकलन गरेर र ती पछाडि परेर विद्यालय जान नसक्नेहरूलाई इन्स्योर गर्ने किसिमको अवस्था चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
हजुर। ठिक छ, म शिक्षा। हजुर हजुर। हजुर। भने यो शिक्षा विधेयकले अब हामी अहिले चलिरहेका, सञ्चालित भइरहेका छन् पाठ्यक्रमहरू, हामी पढाइरहेका छौँ नि, ती कुराहरूलाई चाहिँ बोक्छ। त्यसो भए केही न केही सुधार गर्न सक्छ विश्वास।
अब पाठ्यक्रमहरूमा हजुर, अब पाठ्यक्रमकै सन्दर्भमा कुरा गर्दाखेरि पनि पहिलेको भन्दा त अहिले पाठ्यक्रमहरूमा पनि केही सुधार त आएकै छ, छैन त हामीले भन्न मिल्दैन।
हजुर। हजुर। हजुर।
किनभने अब हामीले अब कति नानी बाबुहरूले अध्ययन गरिरहेका अहिले चाहिँ हाम्रो अब प्राथमिक माध्यमिक विद्यालयका पाठ्यक्रमहरू र प्लस टूका पनि कतिपय सामाजिक अध्ययन, सोसल स्टडिज, सामाजिक अध्ययनका पाठ्यक्रमहरूमा कतिपय केही च्याप्टरहरू पहिलेको तुलनामा परिमार्जित छन्, तर ऐच्छिक रूपमा त्यस्तो विषयहरू राखेर हुँदैन।
हजुर। हजुर हजुर।
हाम्रो भनाइ के भने अनिवार्य विषयको रूपमा जसरी नेपाली, अङ्ग्रेजी, गणित अनिवार्य विषयको रूपमा पढाइन्छ नि, त्यसै गरी हाम्रा पाठ्यक्रमहरूमा पनि यो सामाजिक अध्ययन भन्ने विषयलाई चाहिँ एउटा अनिवार्य विषयको रूपमा राख्नु पर्यो। त्यो सामाजिक अध्ययनभित्र अनुशासनका कुरा, सदाचारका कुरा, जीवन उपयोगी कुराहरू।
हजुर।
अब अहिले हाम्रो समाजले, संविधानले बहुजाति बहुभाषा होइन, बहुजाति बहुभाषा बहुसंस्कृति होइन, बहुधर्म सम्पूर्ण कुरालाई चाहिँ अवलम्बन गरेको अवस्था छ नि त। समावेशितालाई अवलम्बन गरेको अवस्था छ भने हाम्रा नानी बाबुहरूले प्राथमिक अध्ययनबाट नै के हो त सामाजिक समावेशिता भनेको, के हो त लैङ्गिक सामाजिक समावेशिता भनेको भन्ने कुरा चाहिँ उनीहरूले एउटा प्राथमिक शिक्षाबाट नै क्रमशः बुझ्दै जानुपर्छ। हाम्रो समाजमा अहिले चाहिँ अपाङ्गता भएकाहरू छन्, लैङ्गिक यौनिक अल्पसङ्ख्यकहरू छन्, संविधानले चाहिँ सम्बोधन गरेको छ होइन। त्यसै गरी अन्य सीमान्तकृत समुदायहरू छन्, विभिन्न जाति भाषा धर्म वर्णकाहरू छन्। उनीहरूसँग कसरी हामीले सामाजिक सद्भाव कायम गरेर एकअर्काका समस्याहरूलाई, एकअर्काका मर्महरूलाई हामीले अनुभूति गरेर जान्न सक्छौँ, बुझ्न सक्छौँ भन्ने कुरा चाहिँ अनिवार्य विषयको रूपमा राख्नुपर्छ। र यो सरकारी विद्यालयमा र निजी विद्यालय सबै ठाउँमा नै अनिवार्य विषयको रूपमा नीतिगत रूपमा नै ल्याउनुपर्छ।
ठिक छ। अब यो शिक्षामा महिलाको पहुँचको चर्चा गरौँ होइन।
हजुर,
जनसङ्ख्याको आधारमा हेर्ने भने महिला 51.50% छन् होइन। के छ शिक्षाको पहुँचमा चाहिँ महिला पुग्न सकेका छन् कि छैनन्?
अब यहाँनिर चाहिँ के छ भने यो विद्यालयमा पहिलो कुरा शिक्षक शिक्षिका अनि विद्यार्थीको कुरा आउँछ। शिक्षक शिक्षिका हामीले समानुपातिक सहभागिताको कुरा गरेका छौँ र कम्तीमा अहिले तत्काल कम्तीमा राज्यका सबै संरचनाहरूमा 1/3 महिलाको उपस्थिति, अनिवार्य उपस्थितिको सुनिश्चितता भन्ने कुरा गरिएको छ।
हजुर।
त्यसअनुसार अहिले चाहिँ एकजना दुईजना होइन, एउटा चाहिँ के भन्ने प्रतिनिधिमूलक ढङ्गले महिला शिक्षिका राख्ने चाहिँ प्राय अहिले पनि त्यस्तो छ होइन।
हजुर हजुर।
एउटा कुनै पनि विद्यालयमा भएका शिक्षक शिक्षिका मध्येमा कमसेकम यो हाम्रो विधेयकले नै 1/3 अनिवार्य महिला चाहिँ 1/3 हुने व्यवस्था हुनुपर्छ त्यहाँ।
हजुर।
अब त्यसै गरी व्यवस्थापन समिति पनि एकजना महिला प्रतिनिधित्व गराउने होइन, कतिजनाको व्यवस्थापन समिति हुन्छ। अहिले हामी क्रमशः समानुपातिक प्रतिनिधित्वको अवधारणामा हामी गइरहेका छौँ। अहिले महिलाहरूको जनसङ्ख्याको हिसाबले 50% भन्दा बढी लगभग 51% छ भने कम्तीमा 50% चाहिँ हामीले हुनुपर्छ सहभागिता भन्ने लक्ष्य साथ जाँदाखेरि अहिले तत्कालका लागि कम्तीमा 1/3 त महिला हुन पर्यो नि होइन।
ओ हो हो। हजुर
15 जनाको व्यवस्थापन विद्यालय व्यवस्थापन समिति 15 जनाको छ भने कम्तीमा त्यो व्यवस्थापन समितिमा 5 जना महिला हुन पर्यो।
हजुर।
अब 5 जना महिलाभित्र चाहिँ कुन चाहिँ स्थानीय तह, कुन जिल्ला अनि कुन स्थानीय तह छ, अनि त्यहाँभित्र चाहिँ कुन जात जातिको बसोबासको कुरा छ होइन, त्यो त समानुपातिक सहभागिता भन्ने चाहिँ त्यसको आधारमा प्रतिनिधित्व हुन्छ। तर त्यहाँ महिलाको लैङ्गिक समावेशिताको हिसाबले त्यहाँ अपाङ्गताको प्रतिनिधित्व हुनुपर्छ। त्यो व्यवस्थापन समितिमा महिला अपाङ्गता भएका, त्यहाँ लैङ्गिक यौनिक अल्पसङ्ख्यक होइन, त्यहाँ चाहिँ विभिन्न चाहिँ पछाडि पारेका वर्ग समुदाय, महिलाभित्र पनि एकल महिला हुनुहुन्छ भने एकल महिलाको पनि प्रतिनिधित्व हुनु पर्यो होइन।
हजुर।
अब व्यवस्थापन समितिमा हाम्रो चाहिँ अहिले ज्येष्ठ नागरिक ऐनले 60 वर्ष काटेकालाई ज्येष्ठ नागरिक भनेको छ होइन। ज्येष्ठ नागरिक भनेका त ज्ञान र अनुभवको खानी पनि हो।
हजुर हजुर।
भनेपछि चाहिँ 65 वर्षको 70 वर्षको प्राध्यापन क्षेत्रबाट निवृत्त हुनुभएका, शिक्षक पेसाबाट निवृत्त हुनुभएका विभिन्न ज्ञान अनुभव भएका ज्येष्ठ नागरिक हुनुहुन्छ भने ज्येष्ठ नागरिकको पनि प्रतिनिधित्व हुनु पर्यो। र व्यवस्थापन समितिमा सबैको प्रतिनिधित्व भए पछाडि त्यहाँ चाहिँ कसरी त्यसलाई सञ्चालन गर्ने भन्ने हुन्छ।
भनेपछि महिला शिक्षाको पहुँचबाट बाहिर छन्, पछाडि छन्।
अनि एकछिन म भन्दैछु शिक्षक शिक्षिका र व्यवस्थापन समिति।
हजुर हजुर।
अब विद्यार्थीसँगको कुरा आयो। जब शिक्षक शिक्षिका र व्यवस्थापन समिति ठिकठाक हुन्छ अनि त्यस पछाडि विद्यार्थीलाई त्यो व्यवस्थापन समितिले चाहिँ गाइड गर्छ नि त, कस्तो खालको शिक्षा होइन, पाठ्यक्रम मात्रै भएर त भएन नि, त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ पठन पाठन गराइन्छ, त्यहाँको वातावरण कस्तो खालको छ, कस्ता विद्यार्थीहरू आइरहेका छन्, विद्यार्थीलाई चाहिँ विद्यालयमा कसरी हामीले मोटिभेट गर्ने, विद्यालयमा चाहिँ कस्तो खालको फ्रेन्डली वातावरण छ कि छैन, होइन?
हजुर।
हामीले त सुनेका छौँ नि त, अपाङ्गता भएका विद्यार्थीहरू चाहिँ विद्यालयमा जाँदा उनीहरूलाई चाहिँ कतिको एउटा चाहिँ सहृदयी, उहाँहरूलाई अपाङ्गता मैत्री वातावरण छ कि छैन, लैङ्गिक यौनिक अल्पसङ्ख्यकहरूको त्यो मैत्री वातावरण छ कि छैन, उनीहरूप्रति शिक्षक शिक्षिकाले कस्तो व्यवहार गर्छन्, आफ्नै सहपाठी साथीहरूले कस्तो व्यवहार गर्छन्, यो त चेक एन्ड ब्यालेन्स हो र ती विद्यार्थीहरूलाई सिकाउने दायित्व भनेको चाहिँ शिक्षक शिक्षिका व्यवस्थापन समितिको हो, होइन?
हजुर।
त्यसले चाहिँ के हुन्छ त भन्दा त्यसप्रतिको मोटिभेसन, त्यसप्रतिको चाहिँ आकर्षण बढ्छ र समावेशिताको कुरा हुन्छ। अब रह्यो महिलाहरूको, महिला मैत्री हुनको लागि शिक्षक शिक्षिकाहरूबाट भएको व्यवहार र उनीहरूका विभिन्न त्यहाँका भौतिक पूर्वाधारका कुराहरू, साना साना कुराहरूले प्रभाव पारिरहेको हुन्छ। त्यहाँको चाहिँ शौचालय, होइन, टोयलेट बाथरुमका कुराहरू, अनि उनीहरूका सेनिटरी प्याडका कुराहरू, त्यही सेनिटरी प्याडै डिस्पोज गर्ने ठाउँकोसम्म पनि समस्या हुन्छ।
महिला सेन्ट प्याडका कुराहरू तपाईँ त्यो कुरा उठाउनु भएको छ हिजो।
हामीले अनुगमनमा जाँदा हेरेको छौँ, कतिपय ठाउँमा टोयलेट बाथरुम छ, धारो छैन, पानी छैन, सेनिटरी प्याड डिस्पोज गर्ने ठाउँ छैन, टोयलेट बाथरुमै नभए ठाउँ कति छन्, भएका ठाउँमा धारा पानी पनि छैन। भनेपछि ससाना कुराहरूले पनि त त्यो त मिनिङफुल हुन्छ। अब हामी कार्यक्रममा जाँदा, अनुगमनका क्रममा जाँदाखेरि पनि कस्तो भने सेनिटरी प्याड पनि सहज ढङ्गले पनि उपलब्ध छैन, त्यो पनि एकदम खटन पठन गरेर त्यो त यत्तिकै लगेर चाहिँ माला लाउने कुरा त होइन नि, होइन, प्रभावकारी छैन।
हजुर। प्रभावकारी भएको छैन होइन?
अझ हामीलाई चाहिँ यस्तो पनि सुझावहरू आएको छ कि त्यो सेनिटरी प्याड पनि चाहिँ एकदम आर्थिक वर्ष सकिने बेलामा एकमुष्ट रूपमा टेन्डर गरेर सबैभन्दा लो क्वालिटीको सेनिटरी प्याडहरू उपलब्ध गराउने, त्यस्तो खालको चाहिँ वितरण गर्ने कुराहरूले गर्दाखेरि पनि चाहिँ झन् त्यसले विभिन्न खालका चाहिँ रोगहरू निम्त्याएको, समस्याहरू निम्त्याएका कुराहरू पनि आएका छन् भने अझ कति ठाउँमा त छात्राहरूले भनेका पनि छन्, विद्यालय जाँदा त एउटा सेनिटरी प्याड दिन्छन्, त्यसपछि घरमा हामीलाई त अझ घरमा त अझ दिनभरिमा एउटा छ भने त राति भोलिसम्म त हामीलाई त अरू एक्स्ट्रा दुईवटा चाहिन्छ, हामीले त त्यो माग्दा नि कति चाहिन्छ तिमीहरूलाई सेनिटरी प्याड भनेर पनि हामीलाई चाहिँ यस्तो खालको व्यवहार हुँदा त हामीलाई चाहिँ हामी त निरुत्साहित हुन्छौँ भन्ने खालका कतिपय ठाउँमा त्यस्ता खालका कुराहरू पनि आछन्।
समस्याहरू, रोगहरू। हो हो हो। हजुर हजुर।
अब अर्को भनेको चाहिँ एउटा यो भौतिक कुरा भयो। अब अर्को भावनात्मक कुरा भनेको चाहिँ के त भन्दाखेरि क्रमशः अहिले चाहिँ विभिन्न जलवायु परिवर्तनका कुराहरूले गर्दा, खानपान जीवनशैलीका कुराहरूले गर्दा चाँडै सानै बालिका उमेरमा नै 9-10 वर्ष, 9, 10, 11 वर्षमै चाहिँ बालिकाहरू महिनावारी भएका धेरै कुराहरू भइरहेका छन्, होइन। यस्तो बेलामा चाहिँ उनीहरूमा एउटा चाहिँ भावनात्मक परिवर्तन भइराख्ने अवस्थाले गर्दाखेरि उनीहरूमा चाहिँ एउटा मानसिक कुराहरू, मानसिक समस्याहरू हुन जान्छ।
हजुर।
उनीहरूमा एक खालको चाहिँ डर, त्रास, होइन, एक खालको चाहिँ जिज्ञासा, आवेग, संवेगका कुराहरू हुन सक्छन्।
हो। आवेग होइन?
यस्तो बेलामा उनीहरूलाई चाहिँ उनीहरू ती छात्राहरूको अवस्था के छ, छात्रहरूको अवस्था के छ, छात्रहरूले छात्राहरूलाई कस्तो व्यवहार गरिरहेका छन्, उनीहरूलाई त्यो चाहिँ एउटा सहज मैत्री वातावरण छ कि छैन भन्ने कुरा पनि चाहिँ शिक्षक शिक्षिकाहरूले चाहिँ त्यो कुरालाई एउटा चाहिँ अब्जर्भेसन, अवलोकन गर्नुपर्ने हुन्छ।
हजुर।
र त्यस्ता ती छात्राहरूले सहज रूपमा शिक्षिकाहरूसँग चाहिँ गएर आफ्ना मनका कुराहरू भन्न सक्छन्, आफ्ना अप्ठ्याराहरू भन्न सक्छन्। शिक्षिकाहरूले चाहिँ अनि ती छात्राहरूलाई काउन्सिलिङ गर्नुहुन्छ, परामर्श गर्नुहुन्छ, उनीहरूका समस्याहरूलाई चाहिँ सहज रूपमा ह्यान्डल गरिदिनुहुन्छ, गरिदिनुपर्छ भन्ने मान्यताले पनि जुन विद्यालयमा चाहिँ धेरै मतलब शिक्षिकाहरू हुनुहुन्छ त्यहाँ चाहिँ छात्राहरूलाई चाहिँ बढी मोटिभेसन हुन्छ भन्ने पनि चाहिँ हाम्रो उद्देश्य हो। कि न कि शिक्षिकालाई जागिर खुवाउनु मात्रै होइन, शिक्षिका हुनुभएको कारणले गर्दाखेरि पनि छात्राहरू मोटिभेट हुन्छन् भन्ने पनि हाम्रो अवधारणा भएको हुनाले छात्राहरूलाई चाहिँ विद्यालयमा बढाउनका लागि हामीले शिक्षक शिक्षिका व्यवस्थापन समितिसम्मलाई ध्यान दिनुपर्छ भने अर्को कुरा भनेको चाहिँ जो विपन्न सीमान्तकृत समुदायका छात्र छात्राहरू हुन्छन् अलिकति सम्पन्न, अलिकति आर्थिक अवस्था राम्रो भएकाले त घरबाट खाजा बोकेर आउन सक्छन्, उनीहरूले चाहिँ पैसा खाजा खाने पैसा बोकेर आउन सक्छन्।
हजुर। हो। हजुर हजुर।
तर विपन्न समुदायका छात्र छात्राहरूको त त्यो कुरा हुँदैन भनेपछि धेरै ठाउँमा हामीले जाँदाखेरि, दुर्गम जिल्लाहरूमा जाँदाखेरि, त्यस्ता ठाउँहरूमा जाँदा चाहिँ जुन खाजा कार्यक्रम थियो, खाजा कार्यक्रम दिवा विद्यालयमा दिने दिवा खाजा कार्यक्रमले पनि छात्र छात्राहरूलाई चाहिँ एकदमै एक खालको मोटिभेसन विद्यालय आउनलाई त्यसले पनि एउटा ठुलो रोल प्ले गरेको छ होइन।
दिवा खाजा कार्यक्रम। हजुर। ओ हो हो। हजुर हजुर।
अब एक त छोरीलाई विद्यालय पठाउँदा घरको काममा हेम्पर हुने, यसै पठाउन नखोज्ने, त्यसमाथि उसका लागि खाजा पानी दिदी कसले पठाउने होइन, लगानी गर्ने भन्ने कुरा।
लगानी गर्नुहुन्न छोरीमाथि भन्ने त्यो पितृसत्ता।
अनि अर्को कुरा भनेको चाहिँ के भने खास गरी पहाडी जिल्लाहरूमा, तराईभन्दा पनि पहाडी जिल्लाहरूमा लामो बाटो हजुर हजुर लामो बाटो, अब हामी त अब लगभग अब दार्चुला बैतडीदेखि लिएर होइन, अछाम बाजुरा होइन, तराई पहाड, अब सोलु ओखलढुङ्गादेखि लिएर ताप्लेजुङ तेह्रथुम सङ्खुवासभा जेस्न जाला
तपाईँ धेरै जिल्ला घुमेर आउनुभयो एखन मात्र होइन? तराई पहाड सबै ठाउँमा सुदूरपश्चिम सबै घुम्नुभयो। देशभरिको महिलाको अवस्था के छ, बालबालिकाको अवस्था के छ बुझेर आउनुभयो प्राय।
प्राय प्राय।
हजुर।
अनि अब त्यस्तो अवस्थामा होइन, अब मनाङको अवस्था बेग्लै छ, त्यसै गरी हामी धनुषामा गयौँ भने अवस्था बेग्लै छ। कुनै न कुनै समस्या त फरक छ, तर प्रकृति फरक छ। खास गरेर पहाडी जिल्लामा चाहिँ के छ त भन्दा कमसेकम पनि 1-1.5 घन्टा, 2 घन्टा, 3 घन्टा टाढा पैदल हिँडेर विद्यालय जानुपर्ने अवस्था भएको हुनाले पनि विद्यार्थीहरू जान नसक्ने, ड्रप आउट हुने होइन।
हजुर। हो हो हो।
अब 10 बजे विद्यालय जान कति बजे घरबाट हिँड्ने भन्नु न, 7 बजे, 7:30 बजे घरबाट के खाएर कति बेर हिँड्ने, अनि विद्यालय छुटेर भरे बेलुका 6 बजे 7 बजे घर पुग्छ होइन।
2 घन्टामा पुग्नुपर्छ। ओ। फेरि दुर्घटना कुरा हुनसक्छ, दुर्व्यवहारका कुरा हुनसक्छ,
अनि दुर्घटनाका कुरा हुन्छन्, दुर्व्यवहारका कुराहरू हुन्छन्, यौनजन्य हिंसाका कुराहरू हुन्छन्।
जङ्गल बाटो हुनसक्छ होइन, धेरै कुरा हुनसक्छ नि।
त्यसो भएको हुनाले सँगसँगै छात्रवृत्ति के छात्रावासका अवधारणा पनि हामीले ल्याउनुपर्छ। त्यो कुरा पनि त्यहाँ इन्स्योर हुनुपर्छ कि यस्ता चाहिँ एउटा टाढा दूरदराजबाट आउने पहाडी विद्यालयहरू दूरदराजबाट आउने त्यस्ताका लागि विशेष किसिमले छात्रावासको पनि व्यवस्था हुनु पर्यो,
अब केही ठाउँमा चाहिँ च्याउसरी विद्यालय छन्, केही ठाउँमा त विद्यालय नै अभाव छ हेर्नुहोस् त।
छात्रावासको व्यवस्था हुनु पर्यो। अब विशेष किसिमका समुदायहरूलाई होइन, समुदायका विशेष किसिमका अवस्था लक्षित समुदायका छात्राहरूलाई विशेष गरी छात्राहरूका लागि चाहिँ विशेष छात्रवृत्तिको पनि व्यवस्था हुनुपर्छ।
हजुर।
त्यो कुरा पनि भयो भने के हुन्छ भने जे भए पनि उसलाई बस्ने ठाउँ छ, उसलाई छात्रवृत्ति छ होइन, भनेपछि त अभिभावकले त पठाउँछन् नि होइन, पठाउँछन् नि त।
हजुर।
खर्च उसको लागि खर्च गर्नु पर्दैन र ऊ चाहिँ एउटा सुरक्षित ढङ्गले बसेर छात्रावासमा बसेर उसले पढ्न पाउने हो भने ऊ पढ्न जाने वातावरण बन्छ। हामीले यसरी स्ट्राटेजिक रूपमा रणनीतिक ढङ्गले हामीले योजना बनाउनुपर्छ र रणनीतिक ढङ्गले नै त्यो विधेयकमा सम्बोधन हुनुपर्छ। ब्ल्याङ्केट अप्रोचमा होइन। मधेसको तराई मधेसको एउटा सुगम जिल्लामा गएर हामीले हेऱ्यौँ भने एउटा स्थानीय तहभित्र होइन कि एउटा ओडाभित्र नै 10वटा विद्यालय हुन्छन्,
ओ छन्, खाली छन् विद्यालय।
ओडाभित्र 10वटा विद्यालय हुन्छन्। तर पहाडको अवस्था त यस्तो छैन।
हजुर।
त्यसो भएको हुनाले हामीले चाहिँ छात्राहरूलाई ड्रप आउटको सङ्ख्या घटाउने, छात्राहरू विद्यालय आउने वातावरण हुने। जब छात्राहरू ड्रप आउट हुन्छन्, ड्रप आउट भएपछि के हुन्छ? बालविवाह हुन्छ। उनीहरू घरेलु श्रमिकका रूपमा चाहिँ उनीहरू घरमा आमा बुवाहरूलाई कामकाज सघाउने, घरका कामहरू गर्ने, अन्य ढङ्गले लाग्ने, भएन भनेदेखि अन्य विभिन्न चाहिँ भनौँ न विकृति अरू कुराहरूमा लाग्ने हुँदाखेरि के हुन्छ भन्दाखेरि बालविवाह बढ्छ,
हो। बालविवाह पनि बढ्छ, बाल बेचबिखन बढ्छ होइन, मानवका कुराहरू हुन सक्छन्।
बेचबिखन बढ्छ, अनेक अनेक किसिमका हिंसाका कुराहरू होइन, दुर्व्यवहारका कुराहरू बढ्छन्।
हो हो। कुराहरू
त्यसो भएको हुनाले जुन पठन पाठनको उमेर हो, त्यो पठन पाठनको उमेरमा उनीहरूले पठन पाठनै गर्ने खालको एउटा भौतिक वातावरण पनि त्यस्तो हुनु पर्यो, त्यस्तो खालको चाहिँ सहज वातावरण हुनु पर्यो।
चेतना आउनु पर्यो।
र सँगसँगै प्यारेन्टल एजुकेसन क्या अभिभावक शिक्षाको कुरालाई पनि हामीले जोडेर लानुपर्छ। किन चाहिँ आज चाहिँ हामीले छोरी पढाउन पर्यो त? हिजो आमाले पढ्ने लेखापढीको अवसरबाट वञ्चित हुँदाखेरि विद्यालय जाने र लेखापढीको अवसरबाट वञ्चित हुँदा, आज आफूसँग शिक्षा नहुँदा, आफू आत्मनिर्भर नहुँदा आज आफ्नो अवस्था के भएको छ भने होइन, अनि कति एउटा असुरक्षा भोग्नु परेको छ भने त्यसकारण पनि किन छोरीलाई पढाउनु पर्छ त?
हजुर। कति हिंसा खेप्नु पर्यो, कति कुटपिट घटना सहनु पर्यो आमाले। ओहो, डर त्रासमा जीवन।
अझ साँच्चीकै भन्ने हो भने अहिलेसम्मको हाम्रो सामाजिक संरचना र परिवेशलाई हेर्ने हो भने अहिले पनि हामी एउटा पितृसत्तात्मक समाजमै छौँ नि त, होइन?
ए, त्यो छोड्न सकेका छैन।
हाम्रो समाज त त्यही हो, छोड्न त हामीले सकेका छैनौँ। भनेपछि पितृसत्तात्मक यो मानेमा कि आम हाम्रो संरचना भनेको त केही चाहिँ छिटफुट हाम्रा चाहिँ आदिवासी जनजाति समुदायका विशिष्ट खालका संस्कार संस्कृतिदेखि बाहेकका कुरा गर्ने हो भने त केटा मान्छेले बिहा गरेर केटीलाई घरमा ल्याउने, केटी बिहा गरेर केटाका घरमा जाने भन्ने कुरा छ नि त, होइन, आम रूपमा।
हजुर हजुर हजुर, त्यो परम्परा छ।
अनि छोरा परम्परा छ, अनि छोराले त जति दुःख पाए पनि जे भए पनि कमाइ धमाइ गर्न नसके पनि होइन, बुवा आमासँग बुवा आमाको माया पाउने, दङ्ग्याएर घुर्क्याएर अधिकार जचाएर जे गरेर भए पनि
ऊ सुरक्षित हुने भनौँ न।
बाबुआमासँग भएको स्रोत साधनलाई प्रयोग गरेर ऊ सुरक्षित हुने, होइन, भावनात्मक रूपमा सुरक्षित हुने, भौतिक रूपमा सुरक्षित हुनेछ।
आर्थिक रूपमा सबै कुरामा।
तर छोरी त हाम्रो यही संरचना यही मूल्य मान्यता अनुसार त अहिले पनि हामीले त छोरीलाई त बिहा गरेर अर्काको घर पठाउँछौँ नि त भने आफ्नो घरमा भइरहेकी आफ्नो काखमा भएकी छोरीलाई अर्काको घरमा पठाउँदाखेरि त भोलि उसलाई जुनसुकै बेर ऊ अपमानित हुनुपर्छ, ऊ तिरस्कृत हुनुपर्छ, ऊ परनिर्भर हुनुपर्छ, ऊमाथि हिंसा हुनसक्छ, ऊमाथि अनेकौँ चुनौतीहरू आउन सक्छन् भने त्यो चुनौतीलाई सामना गर्न सक्ने क्षमता चाहिँ हामीले चाहिँ त्यो क्षमता विकास चाहिँ हामीले छोरीलाई गराउनुपर्छ।
ओहो, ऊमाथि हिंसा हुन सक्छ। क्यापेबल बनाउनु पर्यो।
त्यसकारण पनि छोरीलाई हामीले शिक्षा दिनुपर्छ, छोरीलाई हामीले सिप दिनुपर्छ, छोरीलाई हामीले आत्मविश्वासको विकास गराउनुपर्छ र छोरीलाई हामीले चाहिँ आर्थिक रूपमा पनि आत्मनिर्भर बनाउनुपर्छ भन्ने सन्देश बुवा आमामा पनि हुनुपर्छ। बुवा आमामा पनि त्यो ज्ञान र चेतना हुनुपर्छ। अनि उहाँहरूले आफ्ना बालबालिकालाई चाहिँ ड्रप आउट नहुने, बालबालिकालाई विद्यालय जान प्रेरित गर्ने वातावरण हुन्छ। त्यसकारण पनि अभिभावक शिक्षा, अभिभावक सचेतना, अभिभावक शिक्षालाई पनि एकदमै महत्त्वका साथ हामीले लानुपर्छ र त्यसलाई पनि विधेयकमा चाहिँ हामीले समावेश गर्नुपर्छ भन्ने कुरा पनि सुझावको रूपमा राखेको।
यो सुझावहरू तपाईँले यसो देशभरि घुमेर आउँदाखेरि तपाईँले महिलाको स्थिति अवस्था चाहिँ के देख्नुभयो?
हजुर हजुर,
पहिले र अहिलेमा केही फरक छ?
फरक त छ होइन, निश्चितै छ।
हजुर।
अब फरक के छ भने हिजो मेरो आमाका पालामा, मेरो सासूको पालामा होइन, त्यतिखेरको एउटा हाम्रो जीवन निर्वाह, जीविकोपार्जनको हाम्रो जुन एउटा शैली, हाम्रो आर्थिक संरचना चाहिँ कस्तो थियो त भनौँ न, आजको 3 दशक 4 दशक अगाडिको कुरा गर्ने हो भने खेतीपाती गर्ने, अधिकांश खेतीपाती गर्ने, अब त्यसपछि थोरै जागिर खाने र थोरै व्यापार व्यवसाय गर्ने।
हजुर।
जागिर र व्यापार व्यवसाय खास गरी सहरी क्षेत्रमा हुने, तर गाउँघरमा खेतीपातीमा नै निर्भर हुने अवस्था थियो।
हजुर।
त्यो कारणले गरेर परिवारका सदस्य प्राय लगभग 3 पुस्ता सदस्यहरू चाहिँ एउटै घरमा बस्ने खालको अवस्था थियो, संयुक्त परिवार थियो।
ओहो, संयुक्त परिवार।
बालबच्चाहरू हजुरबा हजुरआमासँग हुर्किने, हजुरबा हजुरआमाहरू नाति नातिनासँग खेलेर अनि छोराछोरीलाई सहयोग पनि गरेर समय व्यतीत गर्ने र खास गरी छोराछोरीहरू चाहिँ कृषिका काममा, पशु व्यवसायका काममा र अरू सानातिना व्यावसायिक कामहरू, उत्पादनशील काममा चाहिँ सहभागी हुने कुरा थियो।
हजुर।
अहिले जस्तो चाहिँ विभिन्न खालका चाहिँ व्यवसायहरू, अनेक खालका कुराहरू चाहिँ कम थिए, जसले गर्दाखेरि महिलाहरूमाथि पनि हिंसा त हुन्थ्यो त्यतिखेर पनि होइन, त्यो बेलामा पनि नहुने त होइन, हुन्थे हुन्थे होइन, हुन्थे।
हजुर। हजुर। तर लुकाइन्थ्यो, समाजको डर थियो। हजुर।
अब हुन पनि महिलाहरू चाहिँ घर बाहिर चुनौतीपूर्ण जोखिमयुक्त क्षेत्रमा काम गर्ने क्रम पनि अलिकति कम थियो, अनि हिंसा कम थियो, घरेलु हिंसा हुन्थ्यो।
हजुर।
अनि घरेलु हिंसाका कुराहरू चाहिँ यसरी बाहिर त्यति साह्रो आउँदैनथे, कतिपय यौनजन्य हिंसाका कुराहरू पनि हुन्थे, ती पनि बाहिर धेरै आउँदैनथे।
हजुर। हजुर।
फेरि हिंसाको कुरा गरिरहँदा के हो त भन्दा हिंसा भनेको एउटा चाहिँ के हो भने अनुभव र अनुभूतिको कुरा पनि हो।
ए हजुर।
जस्तै छोराछोरीलाई बुवा आमाले गाली गर्दा मलाई हिंसा भयो भन्ने कुरा, बच्चाले यो बाबुआमाले मलाई हिंसा गरेको भन्ने कुरा नलाग्दा त त्यो त हिंसा भएन नि त।
हजुर। हो हो।
मैले गल्ती गरेँ मलाई गाली गरेको भन्दा त हिंसा भएन, होइन?
हजुर हजुर। अँ।
त्यसै गरी बुहारीलाई सासु ससुराले गाली गर्दा पनि म माथि हिंसा भयो भन्ने हुन्थेन, किनभने म बुहारी हुँ, म अर्काको घरमा आएकी छु, मेरो कर्तव्य हो, मैले काम गर्ने कुरा हो, म पल्ला घर गएँ अथवा म उतातिर गएँ, हाट बजार गएँ अथवा के गएँ, म ढिलो आएँ, ढिलो गरी आएँ अथवा मैले यो कुरा बिगारेँ अनि म माथि यस्तो भयो भन्ने कुराको अनुभूति हुँदासम्म त त्यो त हिंसा भएन, होइन?
उहुँ, उहुँ, अँ। हजुर हजुर।
तर जब चेतनासँगै अवेरनेस जब बढ्दै गयो, चेतना हुँदै गइसकेपछि होइन चेतना हुँदै गइसके भनौँ न, हिजो हिंसा थियो, हिजो चाहिँ घर परिवारमा कोही किशोरीमाथि यौनजन्य हिंसा भयो होला, यौन छाउपडीको कुरा बेग्लै कुरा हो, यौन दुर्व्यवहारका कुरा, यौन हिंसाका कुरा, बुलिङ गर्ने कुराहरू, विद्यालयमा शिक्षकबाट चाहिँ छात्राहरूलाई बुलिङ भयो होला, दुर्व्यवहार भयो होला, होइन?
उहुँ। अधिकारका कुराहरू आए। हजुर हजुर हजुर। हो, छाउपडी कुराहरू। हजुर हजुर। हो हो। अँ। उम्, हजुर।
त्यसै गरी चाहिँ घर परिवारमा पनि कोही आफन्तजनहरूबाट चाहिँ किशोरीहरूमाथि दुर्व्यवहार भयो होला, हिंसा भयो होला।
हो।
त्यसै गरी बुहारीमाथि भयो होला, होइन?
उहुँ,
भाउजू बुहारीमाथि देवर जेठाजुबाट भयो होला, अनि कतिपय अवस्थामा विधवा बुहारीहरूमाथि चाहिँ देवर जेठाजु ससुराहरूबाट पनि भयो होला, एकल त्यस्ताहरूमाथि महिलाहरूमाथि भयो होला।
हजुर। उहुँ। महिलामाथि हो।
तर के भयो त भन्दाखेरि त्यतिखेर यो हाम्रो परम्परा नै यस्तै हो, अथवा मैले कहाँ जाने, कसलाई भन्ने, मेरो कुरा कसले सुन्छ, भनौँ भनेदेखि मै उस्ती हुन्छु, मेरै बदनाम हुन्छ भन्ने खालका कतिपय कुराहरूले गर्दाखेरि पनि के भयो त यी कुराहरू बाहिर आउँदैन थियो होला।
उम्,
क्रमशः सामाजिक रूपान्तरणसँगै समाज विकासको क्रमसँगै हाम्रो रोल परिवर्तन हुँदै गयो, जीवनशैली परिवर्तन हुँदै गयो, उत्पादन प्रणाली परिवर्तन हुँदै गयो, घरबाट बाहिर निस्किने क्रम बढ्न थाल्यो, होइन?
उहुँ, हजुर। उम्,
छोरी बुहारीहरू बाहिर निस्किन थाले, चुनौतीपूर्ण अवस्था, काम गर्ने, जागिरमा जाने, पेसा व्यवसायमा जाने, होइन, व्यापार व्यवसायमा जाने, सामाजिक क्षेत्रमा जाने, राजनैतिक क्षेत्रमा जाने, होइन, ती सब ठाउँमा काम गर्दै जाने क्रममा भूमिकासँगै के भयो त भन्दा जोखिम र चुनौती पनि बढ्न थाल्यो।
उहुँ, हजुर। उहुँ, हजुर।
अनि कार्यस्थलमा हिंसाका कुराहरू हुन थाले, सार्वजनिक स्थलमा हिंसाका कुराहरू हुन थाले, अधिकारका कुराहरू हुन थाले, समान ज्यालाका कुराहरू हुन थाले, समान अवसरका कुराहरू हुन थाले।
उहुँ, उहुँ।
समय अवधि फिक्स हुँदैन नि। अब सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूको त टाइम टेबल त हुन्न नि, कहिले 9 बजेसम्म हुन्छ, कहिले 10 बजेसम्म हुन्छ, 10 बजेदेखि 5 बजेसम्म भन्ने कुरा हुँदैन, कहिले मध्यरातसम्म हुन्छ।
हो हो, एकदम एकदम। हजुर। हो हो।
ब्रोडसिट अखबारमा काम गर्ने साथीहरूको राति 12 बजेसम्म पनि ड्युटी हुन्छ, होइन?
हो हो। हजुर।
यसरी चाहिँ त्यसै गरी राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्ने चाहिँ महिलाहरूले म काम गर्छु भनेर जिम्मेवारी लिएर आएपछि चाहिँ म चाहिँ महिला हुँ, मलाई चाहिँ मैले चाहिँ 5 बजे टुप्लुक्क घर पुग्नुपर्छ भनेर महिला टुप्लुक्क 5 बजे घर पुग्ने, अनि पुरुष त राति 8-9 बजेसम्म चाहिँ मिटिङ बैठक गरिरहेका हुन्छन्।
उहुँ,
अब त्यो त बराबर अवसर लिनको लागि त कम्पिटेन्ट भएर भिड्न पऱ्यो नि त।
हो हो।
त्यो गर्दाखेरि चाहिँ के भने विभिन्न किसिमले महिलाहरूका सहभागिता बढ्ने क्रम सँगसँगै जोखिम र चुनौतीहरू पनि बढ्न थाले।
अह।
त्यसले गर्दाखेरि चाहिँ हिंसाका स्वरूपहरू पनि चाहिँ क्रमशः थपिँदै गए के।
परिवर्तन भयो। ए।
परम्परागत कुरा त छँदैछ, थपिँदै गए।
अह।
परम्परागत कुरा के छ त भन्दा आज पनि हाम्रो सामाजिक संरचना, हाम्रो एउटा लैङ्गिक श्रम विभाजन के, gender role division चाहिँ हाम्रो चाहिँ भित्र दिमागमा जड के छ त भन्दाखेरि भात भान्सा गर्ने काम महिलाको, तिउन तरकारी किनेर ल्याउने काम महिलाको, घरका झाडु बढारू गर्ने काम महिलाको, कोठा मिलाउने काम महिलाको।
महिलाको। लुगा धुने महिलाको, सबै महिलाको गर्छ।
त्यो घरमा अहिले त प्राय घरमा वासिङ मेसिन छ, वासिङ मेसिनमा त तन्ना खोल आफै गएर पस्दैन नि, ती लुगा कपडा त आफै वासिङ मेसिनमा गएर त पस्दैन, फेरि वासिङ मेसिनबाट निकालेर पनि त्यसलाई व्यवस्थापन गर्न पनि आफै हुँदैन, त्यो काम महिलाले गर्ने।
अँ। हजुर।
भ्याकुम आयो तर भ्याकुम पनि प्राय महिलाले चलाउने, होइन? तरिका बदलिए तापनि के हो भने अधिकांश रोल महिलाले नै बिहोर्नु पर्ने कारणले गर्दा चाहिँ के हो त भन्दा अब महिलाहरूको आफ्नो भूमिका पनि छ नि त। त्यो भएपछि महिलाहरूमा आएको अवेरनेसले गर्दा के भने इक्वालिटीको फिलिङ आयो नि त।
हजुर।
इक्वालिटीको फिलिङ आयो, समानताको भावना पनि छ, जिम्मेवारी बोध पनि छ, कामको बोझ पनि छ, प्रेसर पनि छ, अनि मानसिक तनाव पनि छ। भनेपछि त प्रतिकार गर्न थाल्यो नि त। जहाँ प्रतिकार हुन्छ त्यहाँ के हुन्छ? द्वन्द्व हुन्छ। प्रतिकार हुन थालेपछि द्वन्द्व हुन थाल्यो, अनि प्रतिकारसँगै द्वन्द्व हुन थालेपछि हिंसा बढ्न थाल्यो नि त, स्वाभाविक रूपमा बढ्न थाल्यो, आउन थाल्यो।
हजुर, बाहिर आउन थाल्यो, खुल्न थाल्यो घटना। हजुर।
त्यसैले अहिले बढ्दै जाने अवस्था चाहिँ यसरी चाहिँ सिर्जना भएको छ, क्रमिक रूपमा छ।
हजुर।
अब यो क्रम चाहिँ मैले चाहिँ हाम्रो अवस्थालाई विश्लेषण गरेर भने अब यो क्रम कहाँ कहाँ छ भन्ने कुरा आयो।
हजुर।
अब अहिले सञ्चारको विकास, विभिन्न चाहिँ च्यानल, टेलिभिजन च्यानलहरू, सबैका हात हातमा स्मार्टफोन, युट्युब, सामाजिक सञ्जाल होइन, अनलाइन समाचारले त के भयो त भन्दाखेरि त हामी त संसारै एउटा ठाउँमा भयो नि होइन।
हजुर।
एकैछिनमा हातमा मोबाइल हेर्दा हेर्दै हामी लन्डन पुग्छौँ, एकैछिनमा क्यानाडा पुग्छौँ, एकैछिनमा हामी चाहिँ इन्डिया पुग्छौँ, एकै ठाउँमा हुम्ला जुम्ला मुगु पुग्छौँ, एकै ठाउँमा एकैछिनमा हामी सङ्खुवासभा पुग्छौँ। हामी त कन्सन्ट्रेट भएर त एक ठाउँमा हुन्नौँ नि, सबै सूचनाहरू हामीलाई हुन्छ।
हजुर, हजुर।
अब त्यति मात्रै होइन, अब विभिन्न खालका चाहिँ अवसरका कुराहरू पनि छन्, रहरका कुराहरू पनि छन्। ती कुराहरूले गर्दाखेरि अहिले आएको प्रविधिमा पहुँचले गर्दाखेरि पनि, प्रविधिको पहुँचले पनि के भयो त भन्दाखेरि जोखिम पनि बढाइरहेको छ, हिंसा पनि बढाइरहेको छ होइन। यसले गर्दाखेरि र यो पहुँच त अब अहिले दूर दराजसम्म पुगिसकेको छ नि त होइन, दूर दराजसम्म पुगिसकेको छ।
हजुर, हजुर। ब्ल्याकमेलिङ गर्ने कुराहरू होइन। हजुर।
अब जस्तै भनौँ न, हिजोकै दिनमा ट्राफिकिङ हुँदाखेरि गएर 3 दशक अगाडिका कुरा गर्ने भने गएर गाउँमा गएर, पँधेरामा गएर, घाँस काट्ने ठाउँमा गएर होइन, वस्तु चराउन गएका ठाउँमा गएर गफ गरेर कुराकानी गरेर हप्तौँसम्म चाहिँ कोही दलालले पछि लागेर फकाउनु पर्थ्यो भने अहिले त कति सजिलो छ त।
अहिले प्रवृत्ति फरक भएको छ।
सामाजिक सञ्जाल, त्यही सामाजिक सञ्जालबाट सारा गफ गाफ तारतम्य भेटघाट गर्ने कुरा सबै कुरा सहज अनुकूल भएको छ नि त
हजुर, हजुर। कनेक्ट भयो।
होइन। कनेक्ट भयो भनेपछि यो चाहिँ अहिले क्रमशः सहरबाट गाउँतिर धेरै भएको छ। अब
हिंसा घट्या छ कि बढ्या छ?
अनि म भन्दैछु, अनि सहरमा बरु सहरमा अलिक बढी सचेत भएको हुनाले यस्ता कुराहरूको जोखिम तुलनात्मक रूपमा बरु कम होला।
हजुर।
गाउँमा ल्याक अफ अवेरनेस होइन, सचेतनाको पनि कमी कि त्यो चिजबाट आउन सक्ने जोखिम के हो त होइन, जोखिम के हो त भन्ने कुराको ज्ञानको अभावले गर्दाखेरि पनि झन् ठुल्ठुला दुर्घटनाहरू चाहिँ गाउँघरमा समेत, गाउँघरमा भएका महिलाहरूमा पनि भएको अवस्था चाहिँ यसले छ।
हजुर।
अब बढेको कि घटेको भन्नु होइन, निश्चितै रूपमा जनसङ्ख्या पनि बढेको छ, जनसङ्ख्या पनि बढेको छ, सहभागिता पनि बढेको छ, घर बाहिर निस्किने क्रम पनि बढेको छ होइन।
हजुर।
हामीले अवसरहरू प्रयोग गर्ने पहुँच पनि बढेसँगै त स्वाभाविक रूपमा घटना पनि त बढ्ने भयो नि त। त्यसलाई चाहिँ हामीले सापेक्षतामा बढेको भन्ने बुझ्नु पर्यो, निरपेक्षतामा होइन, सापेक्षतामा बढेको छ त।
हजुर। अब यसको निवारणको लागि विशेष गरी तपाईँको संस्थाको म चर्चा गर्न चाहन्छु होइन। राष्ट्रिय महिला आयोगको अध्यक्ष हुनुहुन्छ यहाँ, लामो अनुभव पनि छ। के काम गरिरहेको छ त महिलाको सवालमा, महिलालाई चाहिँ सशक्तिकरण गर्नको लागि, हिंसाबाट बच्न बचाउनको लागि चाहिँ तपाईँको संस्थाले, आयोगले गरेको कामहरू, भूमिकाहरूको बारे चर्चा।
हजुर, धन्यवाद। अब राष्ट्रिय महिला आयोगको खास भूमिका भनेको चाहिँ हामीले नीतिगत काम गर्नुपर्छ।
हजुर।
नीतिगत काम भनेको के हो त भन्दा अहिले भर्खरै यहाँसँग मैले भन्दैछु होइन, अहिले मैले त एउटा शिक्षा विधेयकको कुरा भने, शैक्षिक क्षेत्रबाट हामीले चाहिँ कसरी यी कुराहरूलाई रोकथाम गर्ने भन्ने एउटा कुरा गरेँ होइन। सबैभन्दा पहिलो चाहिँ एउटा सचेतना, सबैभन्दा पहिले एउटा जागरुक गर्ने, शिक्षा दिने, चेतना दिने, सिकाउने, सिकाइमा बुझ्ने ठाउँ भनेको के हो त भन्दाखेरि तलै एकदम आधारभूत तह बिरुवा, बालबच्चा बिरुवा नै हुँदाखेरि नै उनीहरूलाई चाहिँ जसरी चाहिँ उनीहरूलाई गोडमेल मलपानी गरेको जस्तो उनीहरूलाई रङ राइट कुराहरू, गुड टच ब्याड टच होइन, त्यसको चाहिँ एउटा राम्रो उद्देश्य नराम्रो उद्देश्य कस्तो कुरा हो भन्ने कुरा उनीहरूका सिकाइसँगै यो हिंसालाई रोक्नका लागि, लैङ्गिक हिंसालाई रोक्न र लैङ्गिक हिंसालाई निरुत्साहित गर्नको लागि पहिलो ठाउँ भनेको हाम्रो चाहिँ विद्यालय हो। घरबाट जाने निस्केर जाने ठाउँ कहाँ हो भने विद्यालय हो। त्यो विद्यालय हुनु पर्यो। त्यो विद्यालयको चाहिँ पाठ्य सामग्री, त्यसलाई पठन पाठन गराउने शिक्षक शिक्षिका, अनि उसले चाहिँ पठन पाठन गर्ने चाहिँ शिक्षालय, त्यहाँको भौतिक वातावरणबाट चाहिँ उसलाई चाहिँ सचेत गर्दै उसलाई शिक्षित दीक्षित गर्दै लानु पर्यो कि हामीले जहिले पनि हामीले लैङ्गिक हिंसाको कुरा गरिरहँदाखेरि जहिले पनि छोरीलाई सचेत गराउने, बालिकालाई सचेत गराउने, केटीलाई सचेत गराउने, महिलालाई सचेत गराउने काम मात्रै हामी गर्छौँ।
हजुर। गर्यो।
त्यो होइन नि त।
ओ ओ हो।
बालिकालाई दुर्व्यवहार गर्न हुन्न, यो दुर्व्यवहार हो, यो हिंसा हो, यो गलत हो भन्ने कुरा त बालकले बुझ्नु पर्यो। म बालक र बालिकाको कुरा किन गरिरहेको छु भने मेजोरिटी अधिकांश केटाबाट केटी, लोग्ने मान्छेबाट महिला, अधिकांश अहिले हामीले देखेको हिंसाको स्वरूप हुनाले हामीले यो कुरा भनिराखेका छौँ।
अँ।
तर अहिले यदाकदा हाम्रै देशको पनि अवस्था र अन्य विकसित मुलुकको पनि अवस्थालाई हामीले अध्ययन गर्ने हो भनेदेखि हिंसा, यौनजन्य हिंसा, लैङ्गिक हिंसा भनेको चाहिँ फरक लिङ्गबाट हुन्छ
हजुर हजुर।
र कहिलेकाहीँ सेम सेम लिङ्गबाट पनि हुन्छ, सेमबाट उस्तैबाट पनि हुन्छ, फरक लिङ्गबाट पनि हुन्छ। फरक लिङ्ग हुँदाखेरि महिलाबाट पुरुष हुन्छ, पुरुषबाट महिला हुन्छ, महिलाबाट लैङ्गिक यौनिक अल्पसङ्ख्यक हुन्छ, पुरुषबाट लैङ्गिक यौनिक अल्पसङ्ख्यक हुन्छ, लैङ्गिक यौनिक अल्पसङ्ख्यकबाट महिला हुनसक्छ, पुरुष हुनसक्छ होइन, अथवा चाहिँ सपाङ्गता भएकाबाट अपाङ्गता भएकालाई पनि हिंसा हुनसक्छ नि त होइन।
ओ हो हो। हजुर।
यस्ता खालका कुराहरू अब कालोबाट गोरोलाई हिंसा होला, गोरोबाट कालोलाई हिंसा होला, नाक थेप्चो भएकोलाई चाहिँ चुच्चेले हिंसा गर्दो, चुच्चेलाई चाहिँ थेप्चेले हिंसा गर्दो हो होइन।
अँ हो हो। हजुर।
यो त फरक फरकलाई फरकले गर्ने दुर्व्यवहार चाहिँ के हो भन्दा हिंसाको कुरा हो।
अँ अँ।
यस्तो कुनै पनि किसिमको हिंसा, जाति, भाषा, धर्म, वर्ण, लिङ्ग होइन, रङ्ग, कुनै पनि हिसाबले कसैलाई पनि गरिने बोली, वचन, व्यवहार, हेराइ गराइ, शब्द होइन, केहीबाट पनि हुनु भनेको त त्यो त हिंसा हो नि त।
ओ। शब्द। हजुर। ओ हो हो।
यो हुनु हुँदैन भन्ने कुरा त हामीले त्यो कुरा त सचेत सजग गरेर हामीले पाठ्य सामग्रीबाट होइन, अध्ययनका कुरामा, अध्यापनका कुरामा, प्र्याक्टिकल व्यवहारिक प्रयोग, विभिन्न अतिरिक्त क्रियाकलाप, नाच गान, नाटक, कविता, साहित्य, खेलकुद, हाजिरी जवाफबाट हामीले सिकाउँदै लानुपर्छ।
आहा। आहा। हजुर। हजुर।
र पहिलो केन्द्र, पहिलो हिट गर्नुपर्ने ठाउँ, पहिलो केन्द्र नै भनेको चाहिँ शिक्षालय हो, शैक्षिक केन्द्र हो। यसकारण पनि हामीले यस्ता ठाउँहरूलाई हामीले महत्त्व दिन्छौँ। यो नीतिगत कुरा अहिले मैले भनिरहेको छु, नीतिगत रूपमा।
हजुर।
अब अर्को कुरा भनेको स्वास्थ्य सम्बन्धीको नीति बनाउँदाखेरि नि अहिले भनेको जस्तै गरी कसका लागि केन्द्रित गर्ने, न्यूनतम कसको कसरी पहुँच हुने भन्ने कुरा चाहिँ त्यहाँ हुनुपर्छ। अब महिला आयोगले यी र यस्तै खालका कुराहरूको चाहिँ हामीले अध्ययन गर्छौँ। कानुनमा भएका, राष्ट्रिय कानुनहरूमा भएका व्यवस्था, अन्तर्राष्ट्रिय कानुन सन्धि सम्झौतामा भएका व्यवस्था, अनि ती अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा भएका होइन, अभिसन्धिहरूमा भएका व्यवस्था चाहिँ हाम्रो चाहिँ आन्तरिक हाम्रो राष्ट्रिय कानुनमा के छ त्यसको तादाम्यता होइन, ऐन कानुन नियमावली के छ, त्यसै गरी त्यसको चाहिँ कार्यान्वयनको अवस्था के छ, संविधानमा र अन्य कानुनमा भएको तालमेल र कार्यान्वयनको अवस्था के छ, कार्यान्वयन गर्ने निकायहरू कुन कुन निकायहरू हुन्, ती निकायहरू तत्त निकायहरूले त्यसको बारेमा बुझाइ कस्तो छ, कार्यान्वयनको अवस्था कस्तो छ, प्रभावकारिता कस्तो छ, सेवाग्राहीलाई त्यसको ज्ञान के छ, सेवाग्राहीको पहुँच कस्तो छ र त्यो कार्यान्वयन प्रभावकारी भएको नभएको, पहुँच भएको नभएको, पहुँच छैन भने पहुँच कसरी बढाउने, कार्यान्वयन छैन भने कार्यान्वयन कसरी गराउने, कार्यान्वयन भएर प्रभावकारी छैन भने प्रभावकारी कसरी बनाउने, सुधार्नु पर्ने छ भने कहाँ सुधार्ने लगायतका नीतिगत कुराहरूको हामीले अध्ययन, अनुगमन, सिफारिस, हैन, खबरदारी, पैरवी, सुझाव, निर्देशन लगायतका कामहरू हामीले गर्नुपर्छ
हजुर। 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 हजुर हजुर। प्रभावकारी भएको महसुस गर्नु भएको छ यहाँहरूको भूमिका?
भन्दैछु म, गर्नुपर्छ।
हजुर
अब यो गर्ने क्रममा अहिले सबैभन्दा चुनौतीपूर्ण कुरा चाहिँ के छ त भन्दाखेरिमा राज्यले धेरै कुराहरू
हजुर
व्यवस्था गरेको हुँदाहुँदै पनि कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो छ। अब किन कार्यान्वयन पक्ष फितलो छ? त्यसको दुईटा कुरा भयो। एउटा मैले अघि नै भने, कार्यान्वयन गराउने पक्ष जसलाई चाहिँ हामी के भन्छौँ भने सेवा प्रदायक पक्ष, हैन, स्टेक होल्डर, जो त्यसलाई चाहिँ कार्यान्वयनमा लानुपर्ने जवाफदेही पक्ष हो नि, उसले नै त्यो विषयलाई गम्भीरतापूर्वक नलिएको अवस्था, त्यसलाई राम्ररी नबुझेको, राम्ररी ग्रहण नगरेको, आत्मसात नगरेको अवस्था छ भने अर्कातर्फ चाहिँ सेवाग्राही जसका लागि त्यो व्यवस्था छ, स्वयं जसका लागि छ उहाँलाई पनि त्यसको बारेमा जानकारी छैन, सूचना छैन, पहुँच छैन र जानकारी र सूचना भएर त्यो सेवा र अवसर लिन खोज्दा पनि सहज पनि छैन र प्रभावकारी पनि छैन।
हजुर हजुर अह
यो कुरा पनि हामीले देखेका छौँ। र यसरी अनुगमन गर्ने क्रममा हामीले कतिपय अवस्थामा तत्त ठाउँमा नै हामीले सम्बन्धित पक्षलाई सुझाव दिएर, निर्देशन दिएर त्यसलाई चाहिँ सुधारका अवलम्बन गर्नुपर्ने उपायहरू हामीले त्यहाँ बताएर अनि उहाँहरूका पहुँचमा नभएका माथिबाटै करेक्सन गर्नुपर्ने कुराहरू माथि आएर सिफारिस गरेर सुझावका लागि हामीले सिफारिसहरू पनि पठाउने गरेका छौँ।
हजुर। यस्तो कस्ता खालका घटनाहरू चाहिँ उजुरीका रूपमा आउने गरेका छन् अहिले पछिल्लो समय?
अब उजुरीको कुरा म पहिले नीतिगतै कुरा गर्दैछु, त्यसपछि अब अर्को कुरा भनेको चाहिँ हामीले के त भन्दा, हजुर, अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि हामीले विभिन्न सचेतनामूलक प्रतिनिधिमूलक गतिविधिहरू पनि हामीले गर्छौँ।
हजुर, समय एकदम थोरै छ, त्यही छोटो। हजुर हजुर
ती प्रतिनिधिमूलक गतिविधिहरूबाट हामीले सचेतना गराउने कामहरू पनि गर्छौँ, त्यो हाम्रो लक्षित समुदायलाई। अब उजुरीका कुरा चाहिँ के भन्दाखेरि हाम्रो राष्ट्रिय महिला आयोगको काम भनेको संविधानले दिएको मूल काम, मूल मर्म भनेको हाम्रो नीतिगत कुरा र त्यो नीतिगत कुरामा व्यवस्था भएका कुराहरूलाई, त्यो अधिकारलाई प्रयोग गर्न सक्ने बनाउने, कार्यान्वयन हुनुपर्ने, त्यो अधिकार चाहिँ प्रयोग गर्न नपाउँदाखेरि चाहिँ उसलाई उजुरीका लागि सहजीकरण गरिदिनु पर्ने पनि हाम्रो दायित्व हो।
हजुर हजुर
त्यसमा अब अहिले उजुरीको कुरा तपाईँले सोध्नुभयो।
हजुर
उजुरी चाहिँ के भने हाम्रो राष्ट्रिय महिला आयोगको क्षेत्राधिकार भनेको एउटा चाहिँ हामीले फौजदारी केसहरू हामीले हैन हेर्न मिल्दैन, हैन, त्यो भनेको पुलिस केस हो, त्यो सरकारवादी मुद्दा हो, त्यो सरकारी वकिलले हेर्नुपर्ने हुन्छ, पुलिसले त्यो केस फाइल गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
अब जस्तै अब अंशभण्डाका कुराहरू भए, जन्म दर्ताका कुरा, नागरिकताका कुरा, त्यसै गरी चाहिँ यौनजन्य हिंसाका कुरा, जबरजस्ती करणीका कुरा, बाल विवाहका कुरा, हैन, लगायतका विभिन्न खालका कुराहरू भनेका प्रत्यक्ष महिला आयोगले हेर्ने केस होइन।
हो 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 हो
अनि यद्यपि यस्ता केसहरू भएका, यस्ता समस्यामा भएका महिलाहरूले राष्ट्रिय महिला आयोगमा आफ्नो समस्या राख्नुभयो भने हामीले त्यसलाई सहजीकरण गरिदिने, हामीले उहाँहरूलाई चाहिँ परामर्श दिने, मनोसामाजिक परामर्श गर्ने, त्यसै गरी उहाँहरूलाई कानुनी परामर्श गर्ने लगायतका कुराहरू हामीले गर्छौँ।
हजुर हजुर
र त्यसरी परामर्श र सहजीकरण गर्दाखेरि राज्यका विभिन्न सम्बन्धित निकायहरू छन् जसले तत्त ठाउँमा ती समस्याहरू समाधान गर्ने निकायहरू छन्, उहाँहरूसँग हामीले चाहिँ समन्वय र सहकार्य गरेर उहाँहरूका समस्या समाधान गर्नका लागि हामीले सहजीकरण गर्छौँ। अर्को भनेको जोखिममा हुनुभएको महिलाहरूलाई हामीले उद्धार गरेर उहाँहरूलाई सुरक्षित आश्रय स्थलमा राख्ने व्यवस्था पनि हामीले गर्छौँ।
हजुर
र कानुनी रूपमा राष्ट्रिय महिला आयोगमा आएर कानुनी रूपमा उहाँहरूलाई अदालतमा गएर न्याय निरूपण गर्नुपर्ने अवस्था छ भने उहाँहरूलाई हामीले निःशुल्क कानुनी सेवा पनि प्रदान गरिदिने र उहाँहरूलाई कानुनी रूपमा सहयोग गर्ने अवस्था पनि हामीले गरेको छौँ। र मनोसामाजिक परामर्श, मनोसामाजिक उपचार लगायतका कुरा र हिंसामा भएर आश्रयस्थलमा हामीले सेवा दिएका महिलाहरूलाई आर्थिक रूपमा क्षमता अभिवृद्धि गरेर आत्मनिर्भर बनाउने सम्मका कुराहरूमा पनि हामीले सहयोग गरेका छौँ।
हजुर।
तर त्यसो गरिरहँदाखेरि कतिपय केसहरू सरकारवादी भएका मुद्दाहरू, फौजदारी मुद्दा अघि नै मैले भने, कति न्यायालयसँग प्रत्यक्ष जोडिएका कुराहरू, गृह प्रशासनसँग प्रत्यक्ष जोडिएका कुराहरूलाई चाहिँ राष्ट्रिय महिला आयोगले इन्टरटेन गर्न चाहिँ मिल्दैन, हैन।
हजुर हजुर।
यहाँहरूले पनि विभिन्न बेलामा सञ्चार माध्यममा त्यस्ता घटनाहरू देख्नुभएको छ। हुन त त्यो महिलासँगै जोडिएका कुराहरू हुन्, किन महिला आयोगले यसलाई चाहिँ हेरेन, किन महिला आयोगले चाहिँ यसको लागि पहल गरेन भन्ने लाग्न सक्छ।
हजुर हजुर। हेल्पलाइन पनि छ नि तपाईँहरूको होइन, 1145 त्यसमा।
हेल्पलाइन छ, हजुर, हेल्पलाइन 1145 पनि छ, हजुर हजुर, छ छ छ।
केही अप्ठ्यारो पऱ्यो भने महिला दिदीबहिनीलाई, देशभरिका दिदीबहिनी तपाईँहरूले त केही न केही सहयोग गर्नुहुन्छ नि।
हामीले सहजीकरण, परामर्श गर्ने लगायतका कुरा गरेका छौँ, तर प्रत्यक्ष इन्टरटेन गर्ने, प्रत्यक्ष हामीले त्यसलाई चाहिँ हस्तक्षेप गर्ने कुराहरू चाहिँ हामीले गर्न नमिल्ने हुन्छ।
हजुर। हजुर। तर हिंसा चाहिँ सहनु भएन होइन, अन्याय अत्याचार।
र हिंसा सहनु हुँदैन, हिंसाको प्रतिकार गर्नुपर्छ। हिंसा भइहाल्यो भनेदेखि प्रतिकार गर्दा गर्दै हिंसा भइहाल्यो भने हिंसाको उजुरी गर्नुपर्छ र न्यायका लागि चाहिँ पहल गर्नुपर्छ र त्यो न्यायमा पहुँच पुर्याउनका लागि हामीले सहयोग र सहजीकरण गर्छौँ।
हजुर। राष्ट्रिय महिला आयोग चाहिँ जिन्दाबाद छ, यसले सहयोग सपोर्ट गर्छ होइन।
हजुर हजुर हजुर, हामी गर्छौँ। तर गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि समग्रमा राष्ट्रिय महिला आयोगले नीतिगत काम गर्नुपर्ने, अनि नीतिगत काम गर्दा गर्दै कार्यक्रमका कुरा हुन्छन्, कार्यक्रम हुँदा हुँदै गतिविधि, गतिविधि हुँदा हुँदै एउटा एउटा इन्डिभिजुअल केसमा रुमलिन थाल्नुपर्ने परिस्थिति, बाध्यात्मक अवस्था आउँदा चाहिँ के हुन्छ त भन्दा होलिस्टिक अप्रोचबाट जुन नीतिगत रूपमा हामीले गर्नुपर्ने, ध्यान दिनुपर्ने, अहिले त एउटा शिक्षा क्षेत्रको नै कुरा गरेँ मैले, स्वास्थ्यका कुरा छन्, सुरक्षाका कुरा छन्, कानुनका कुरा छन्, रोजगारका कुरा छन्, व्यवसायका कुराहरू छन्, विभिन्न खालका कुराहरूमा चाहिँ हामीले चाहिँ महिलाहरूका चाहिँ समानुपातिक प्रतिनिधित्व गराउनका लागि हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गरेर नीतिगत व्यवस्था गर्नुपर्नेछ।
हजुर। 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 रोजगारका कुरा छन् होइन, अवसरका कुरा छन्।
जुन ठुल्ठुला कामहरू गर्नुपर्ने हो त्यो ठुल्ठुला कामहरू गर्नका लागि चाहिँ यस्तै साना साना कुराले अल्मल्याइरहेको भयो भने त हामीले कसरी गर्ने, होइन?
आफ्नो भूमिका के हो, दायित्व के हो त्यो बुझ्नु पर्यो।
यो कुरा पनि चाहिँ हाम्रो चाहिँ भूमिका र दायित्व हुँदाहुँदै पनि यो पनि एउटा चाहिँ हाम्रो लागि चुनौतीपूर्ण विषय चाहिँ बनेको छ।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, यो विशेष कार्यक्रममा मलाई राष्ट्रिय महिला आयोगको तर्फबाट आएर राष्ट्रिय महिला आयोगले निर्वाह गरिरहेका भूमिकाहरू र अहिलेको समसामयिक महिलाको अवस्थाको बारेमा आफ्ना विचारहरू राख्ने र आयोगले गरेका कामहरू हाम्रा दर्शकहरू सामु प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म यहाँलाई राष्ट्रिय महिला आयोगको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय महिला आयोगका अध्यक्ष हुनुहुन्थ्यो कमला पराजुली। उहाँसँग विशेष गरी शिक्षा विधेयक जुन आएको छ त्यो महिला मैत्री छ कि छैन अनि महिलाको शिक्षामा कस्तो छ पहुँच र समसामयिक विषयवस्तुमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।